भन्छ कन्ने केटी उसको बानी परिसक्यो, बानी परेन भने ऊ कसरी एउटा तिन तिनवटा नानीको बाउसँग झुन्डिन्छ त?
तपाईँको श्रीमान के गर्नुहुन्थ्यो काम चाहिँ?
काम मैले उसलाई बिरामी छन् भने कुनै कामै लाउँदैन थिएँ, यसो घर परिवार।
के बिरामी हुनुहुन्थ्यो उहाँ?
उहाँको हेपाटाइटिस सी छ, जन्डिस पनि छन्, कानमा सुनेर टन्नै थियो यसको।
ए भनेपछि तपाईँले अझै श्रीमानले राम्रो बनाउनको लागि सिक्री पनि लगाइदिनु भयो, कानमा टप पनि लगाइदिनु भयो।
मेरो सिक्री उसलाई हजुर, त्यो सबै अब के गर्नु बेचारा त्यसलाई लग्यो होला नि।
तपन सरकार र सुनिता विष्ट प्रहरीले खोजिरहेको छ।
यसलाई तरुनी हो कि बुढी हो कि यसलाई बानी परेको हो कि क्या हो थाहा भएन मलाई त। कि पहिला हेर्नुपर्ने नि त त्यो, मेरो बुढी कालो छ, म गोरो ल्याउनु पर्थ्यो, तिनवटा नानी भएर अब बुढेसकालमा त्यसो गरेर मिल्छ त? यो बुढोमा यत्रो बुढो भएपछि के को यसलाई छोराछोरीलाई बिहे गराउनु बेलामा उसले के अरे बुढी खोज्नै जाने। हजुर नमस्कार, लक्ष्मीदास सरकार।
हजुरको शुभ नाम? तपाईँको समस्या खास के भएको?
मेरो श्रीमान हराएको आधा डेढ 8 दिन भयो बुधबारसम्म।
तपाईँको श्रीमान कसरी हराउनु भयो अलिकति बताइदिनु न।
कसरी हराउनु भन्दा उसलाई त एउटा त्यहाँ पशुहाटमा बिस्टेको दोकानमा जहिले बसिराख्नुहुन्थ्यो, त्यहाँ नजाऊ न भन्दै भन्थेँ म। त्यही कारणमा अलिकति हल्का त्यस्तो साह्रो डिस्कस पनि छैन। उसलाई मैले कमाएर ल्याएर खुवाउनु पनि भन्दिनँ, घरमा बस्नु छोराछोरी हेर्नु अनि बस्नु त्यत्तिकै भने उसलाई काम पनि म लाउँदिनँ, दोकानमा पनि लाँदिनँ, तर पनि खालि त्यही बिस्टेको दोकानमै गएर बस्ने, खालि त्यही बिस्टेको दोकानमै गएर बस्ने। के छ त्यहाँ?
त्यहाँ जान्छ।
त्यहाँ छ भनेको एउटा केटी थियो, अनि त्यो बिस्टे सुनिता बिस्टे भन्ने छ त्यो छोरीको नाम चाहिँ, त्यही छोरी अनि ऊ मात्रै दुईजनालाई देख्थेँ, अनि म त्यही मात्रै खालि कराउँथेँ अलिकति।
ए कसको छोरी त्यो चाहिँ? ए
त्यहाँदेखि झाइ झगडा केही छैन। अनि बुधबारको दिन उसले उसको लुगा फटा जुत्ता चप्पल जति थियो सबै लगेर गयो। म त के थाहा त मलाई मनमा यो जान्छन् भनेर। अनि त्यसरी गरेर यसलाई बानी भइसक्यो क्या बाहिर बाहिर जाने। यतिखेर उसको छोराछोरी छ, तिनवटा छोराछोरी छ, एउटा 21 वर्षको, एउटा 18 वर्षको, एउटा 11 वर्षको छोराछोरी।
कतिजना छ?
यत्रो बुढो केटाकेटी ठुल्ठुलो छ, यत्रो बुढो मान्छे भएर यो अर्काको छोरी लिएर जाने कस्तो मान्छेहरू छन् के भन्नु।
तपाईँ के भन्नुहुन्छ? तपाईँको श्रीमानले यदि हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
उसलाई भन्छु अब उसलाई घरमै आएर केटाकेटी हेर्नु बेलामा ऊ जाने हो त त्यसरी त्यसरी घर छोरी छोरी जाने हो। उसको छोराछोरी बिग्रिने बेलामा उसले समाउनु पर्ने, त्यही ठाउँमा उसले त अनि जाने हो त घर छोडेर अर्काको छोरी लिएर।
भनेपछि तपाईँको छोराको बिहे गर्ने उमेरमा बाउले बिहे गर्यो, छोरीको बिहे गर्ने उमेरमा।
छोरीको बिहे गर्ने। हजुर
अब तपाईँको श्रीमान के गर्नुहुन्थ्यो काम चाहिँ?
काम मैले उसलाई बिरामी छन् भने कुनै कामै लाउँदैन थिएँ, यसो घर परिवार।
के बिरामी हुनुहुन्थ्यो उहाँ?
उहाँको हेपाटाइटिस सी छ, जन्डिस पनि छन्।
ए
अस्ति भर्खर मैले अपरेसन गरेर ल्याएको, 5 लाख रुपियाँ भारू खर्च गरेर सिलगढी हस्पिटलमा।
ए ए
अनि बाइक पनि मैले किनिदिएको छु, सबै थोक गरेँ। तर होस् बिरामी मान्छे काम लाउँदैन थिएँ, टाइम टेबल खाने उसँग टाइम भात खाने आउनु भनेर मात्रै हो उसको डिस्केस। अनि त्यो दोकानमा नजानु, अरू केही होइन उसँग मेरो।
तपाईँले त्यही भन्नुहुन्थ्यो।
हजुर अरू घरमा केही छैन हाम्रो।
त्यो जुन दोकानमा चाहिँ तपाईँको श्रीमान जहिले जानुहुने,
त्यही बिहानदेखि चिया धरी नास्ता धरी त्यसैको दोकानमा जहिले, त्यो बिस्टेको दोकानमा जहिले, त्यही कारण अरू केही होइन हाम्रो।
तपाईँले चाहिँ त्यहाँ घरमा नजानु भन्दाखेरि झगडा पनि हुन्थ्यो, कुटाकुट पनि हुन्थ्यो?
नजानु कुटाकुट हुँदैन थियो, उसले त्यो गर्दा मै झगडा गर्थेँ, त्यो अपराध किन छिर्दैन मैले कराउँथेँ, किन जानु त्यहाँ को छ, आफ्नो छोराछोरी घरमा बुढी हुँदा अरूतिर खेल्नु न, टाइम पास हुँदैन भने अरूतिर छ नि त, क्यारम बोर्ड छ, लुडो छ, टास छ, अरूतिर खेल्नु, त्यही दोकानमा के छ ढुकेर बस्नु, त्यहीँ बस्छु एकदम।
तपाईँले ठ्याक्कै त्यही घरमा गइराख्दाखेरि त्यो बहिनीसँग पनि बस्थ्यो सँगै
सँगै बस्दा भन्दा मैले त्यहाँ दुई चार ताल त्यही बाटोबाट हिँड्दाखेरि उसको छेउमा आउँदैन, म परबाट हेर्थेँ, त्यो केटी पनि त्यहीँ नजिकै थियो, ऊ पनि बसिरहेको थियो,
जहिले दिनौँ?
दिनै त्यहीँ थियो।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो काम?
काम म माछा बेच्छु।
ए माछा बेच्नुहुन्थ्यो तपाईँ?
हजुर माछा बेचेर म बुढा मेरो छोराछोरी सबैले मैले पालेको हो, नपालेको होइन।
तपाईँ माछा बेचेर तिनजना छोराछोरी अनि त्यहाँदेखि श्रीमानलाई पनि पाल्नुहुन्थ्यो। श्रीमान केही गर्नुहुन्न थियो?
सबै केही गर्नु हुँदैन थियो, उसले बरु टाट जुवा खेल्यो उसकै खर्च उसले निकाल्थ्यो, मैले पनि दिनु पर्ने, कहिलेकाहीँ यताउति दबाई सबै के गर्दा मैले गर्ने सबै उसैले, उसको छोराछोरीलाई बोर्डिङ पढाउने खुवाउने सबै मै गर्ने। तर पनि खोइ यसलाई के भएको, त्यो अर्काको छोरी लिएर जाने, उसको छोराछोरी बिहे गराउने बेलामा उसलाई चाहिँ अब कहाँ छ, मैले मिडियालाई यति भन्दैछु, ऊ जहाँ होस् यो केटा र यो केटीलाई दुईजनालाई म खोजी पाऊँ, एकताल चाहिँ खोजिएर यसलाई झिकौँ होइन दुईटालाई।
तर माया लाग्छ।
अब त्यत्रो 22 वर्ष बसेको उसँग के भन्नु,
कस्तो खालको जुन बिहे चाहिँ तपाईँहरूको मागी भएको थियो कि
मागी बिहे गरेको, तर 22 वर्ष दुःख सुख गरेर मैले उसँगै बसेको हो। म त गएको छुइनँ कहीँबाट, ऊ घर छोडेर गएको थियो 10 वर्ष, तर पनि मैले बुढो हो सिकाएर म घरमै राखेको छु।
उसँग? अलि यता
मैले उसले भित्ती भएर सुई हानेर ड्रग्स खाएर बाटो बाटोमा लड्ने मान्छेलाई सुधार्ने मान्छे मै हुँ। अब के भन्नु, हजुर त्यस्तो पनि गर्नुहुन्थ्यो।
ए त्यस्तो पनि गर्नुहुन्थ्यो है? कुलत पनि फस्नुभएको रहेछ है।
मैले अहिले सुधार केन्द्रमा राखेर राम्रो गराएको छु, ऊ साह्रै राम्रो भएको छन्, त्यस्तो निसाहरू गर्दैनन्, तर ऊ खालि त्यही अर्काको छोरीलाई हेर्ने र ऊ त्यही के हो, त्यही म सोध्न चाहन्छु उसलाई उसको के छ, उसलाई भन्थ्यो त मलाई, के चाहिँ तँलाई पुगेन, उसले भन्थ्यो म कहाँ जान्छु, म त्यत्तिकै बस्छु भन्थ्यो।
अनि तपाईँमा के कमी भएर चाहिँ त्यसरी अर्कै लिएर गए जस्तो लाग्छ? अलिक यता आउनु अनि उता हेर्नु ल।
अब यसको मनमा यति साह्रो पाप रहेछ मलाई के थाहा त, तर एकताल उसलाई झिकाउनु चाहन्छु म।
जसरी पनि झिकाउन चाहनुहुन्छ है।
हजुर जसरी भए पनि यसलाई एकताल।
तपाईँको श्रीमानको नाम?
सपन सरकार, लग्ने केटीको नाम सुनिता विष्ट, यो दुईजनालाई म झिकाउन चाहन्छु।
तपाईँको जसरी भए पनि
जस्तो किनकि यो केटीलाई चाहिँ के देखेर आएको छ, जानी जानी तिनवटा नानीको बाउ भएपछि केटी के खालको छ उसलाई म सोध्न चाहन्छु। एकताल चाहिँ झिकाउँ म, अरू केही चाहिँदैन, यो दुईजनालाई झिकाइदिनु जहाँ हुन्छ।
त्यही अनुरोध गर्नुहुन्छ। तपाईँ प्रहरीकोमा पनि जानुभयो?
हजुर त्यही अनुरोध गर्छु। गएको म हजुर त्यहाँ पनि खोजिदिएको भनिदिएको छु।
ए, प्रहरीलाई पनि खोजिदिनु भनेर भनिदिनु भयो है।
हजुर भनिदिएछु।
सपन सरकार, उहाँको फोटोहरू छ नि तपाईँसँग?
सपन सरकार छ, फोटो छ, त्यो केटीको पनि फोटो छ।
उहाँहरूको फोटो हामीले सामाजिक सञ्जालमा लाउने अनुमति दिनुहुन्छ नि?
दिनु, मैले उनीहरूलाई खोजेर मैले एकताल यिनीहरूसँग भेटौँ।
जस फोटो लगाउन अनुमति दिनुहुन्छ होइन?
उनीहरू दिएको मैले, लाउनु न फोटो लाएर झिकाउनु यिनीहरूलाई कहाँ हुन्छ।
दिनुहुन्छ। ए दर्शकबिन, उहाँको श्रीमान हराएको रहेछ, जो चाहिँ सपन सरकार भनेर नाम चिनिँदो रहेछ। उहाँको तस्बिर हामीले भिडियोको स्क्रिनमा राखिसकेको छौँ र जुन भिडियोको स्क्रिनमा रहेको तस्बिर यी दुईजना भने यतिखेर फरार रहेका छन्। यी फरार जोडी तपाईँहरूको घर आँगन छर छिमेकमा कहीँ लुकेर बसेको छ भने नजिकैको इलाका प्रहरी प्रशासन कार्यालयमा तपाईँले सम्पर्क गर्नु सक्नुहुनेछ। हामीलाई सिधै कल गर्नुहुन्छ भने हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा कल गर्नुहोला र यो जुन दुईजना व्यक्ति यस्तो ठाउँमा छ भनेर हामीलाई जानकारी गराउनुहोला। यतिखेर भने जो सपन सरकार र सुनिता विष्ट प्रहरीले खोजिरहेको छ, साथै यतिखेर उहाँको श्रीमानले पनि, उहाँको श्रीमतीले पनि खोजिरहेको छ। दर्शकबिन, तपाईँहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ पुरा हेरेर साथ दिनुहोला। अनि जस्तै तपाईँको श्रीमान काम गर्नुहुन्न थियो, घर व्यवहार कसरी धान्नुहुन्थ्यो तपाईँ एक्लै एउटा छोरी मान्छेले?
हजुर होइन, पहिला सघाइदिनु हुन्थ्यो, जब यो केटीसँग लागेदेखि दोकान आउनै छोडिदिनु भयो।
ए, जब केटीसँग लाग्यो त्यहाँदेखि चाहिँ आउनै छोड्नुभयो, तपाईँ केही भन्नुहुन्न थियो?
आउनै छोड्नु भयो। तर पनि होस्, मैले केही भन्दिनँ, मेरो भनाइ बिहान बेलुका मेरो बुढा भात खाओस्, घरमै बसोस् भन्ने मेरो चाहना, अरू के त्यति मात्र।
त्यति माया गर्नुहुन्थ्यो है, त्यस्तो माया लाग्थ्यो है।
हजुर
तपाईँहरूको कस्तो लभ म्यारेज हो कि के हो?
हामीलाई मागी बिहे हो। उसैले गएर दुई ताल गएर मलाई लिएर आएको छन्, उसको बाबुआमासँग एक ताल गयो, फेरि पनि गएन।
पहिले देख्नुभएको थियो?
हजुर दुई ताल गएको ऊ त झन्।
नै नै नै, तपाईँहरूको जुन बिहे हुनुहुँदा पहिले देखादेख भएको थियो?
ए थिएन।
अलिक सिधा बस्नु हो। त्यसो भनेपछि डाइरेक्ट माग्ने आयो, दुईचोटि आएपछि तपाईँले बिहे गर्नुभयो, त्यहाँदेखि के के भयो?
हजुर हजुर बिहे पनि मलाई त्यतिखेर केही जान्दैन, 16 वर्षमा मलाई बिहे गरेर ल्याएको उसले।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 37 वर्षको पुगेँ।
16 वर्षको उमेरमा बिहे गर्नुभयो, ल्याउनु भयो।
हजुर तर
त्यस पछाडि तपाईँले कतिको दुःखहरू भयो त्यहाँ बिचमा?
धेरै दुःख दियो उसले। अब अहिले चाहिँ सुखको दिन आयो भनेर चाहिँ बसेको, अहिले फेरि झन् के भन्नु अब।
सौता लिएर गयो तपाईँको है,
दुःख त ऊ 22 वर्षमा दुःखै दिएको छ, कुन चाहिँ सुख दिएको थियो र। तर पनि मैले अब बुढा हो, काहीँ नजाऊ, छोराछोरीको अनुहार हेरेर म जसरी बसेँ उसलाई पनि त्यसरी बस्नु पऱ्यो, मेरो भनाइ त्यही हो।
दुःखै दुःख,
उसलाई काम नगरे पनि मेरो घरमा बस्नु पऱ्यो।
घरमा घर रुङ्नु पऱ्यो, नानीहरू चाहिँ हेर्नु पऱ्यो भन्ने नै हो होइन?
हजुर नानीहरू चाहिँ हेर्नु पऱ्यो। हजुर
के लाग्छ यतिखेर तपाईँले काम गर्नु नलगाएर ऊ चाहिँ मातेर हिँडेको हो कि बा, के लाग्छ?
खै काम नगरेर होला, अरू अरू केटी हेरेर त्यसो गरेको होला कि अब तिनीहरूको मनमा के छ, दिनरात त्यहीँ गएर बस्ने बिस्टेको दोकानमा, त्यही केटीले पनि के गरेको छ, उसले पनि के गरेको, भगवान् जानोस्। अब मेरो त मनमा पाप छैन।
राति चाहिँ तपाईँहरूको श्रीमान पनि आउने, तपाईँ पनि घर जाने पसलबाट होइन, त्यहाँदेखि कस्तो कुराहरू हुन्थ्यो राति चाहिँ तपाईँहरूको?
राति कुरा ठिकै, अब त्यस्तो त हाम्रो थिएन, राम्रै थियौँ हामी।
त्यस्तो नराम्रो कुराहरू हुँदैन थियो, झगडा हुँदैन थियो राति?
त्यस्तो थिएन झगडा हामी हुँदैन थियो। त्यही झगडा भनेको त्यही दोकानमा जानु र नजानु मात्रै हो।
अनि प्रत्येक दिन जानुहुन्थ्यो त्यहाँ
ए बिहानदेखि बेलुकासम्म त्यही नजाँदा उसलाई के भन्नु र अब, बरु भात घरमा खाँदैन त्यहीँ गएर खान्छ।
भात?
भात होस् अब खाजा होस् चिया होस् सब उसैको दोकानमा।
सपन सरकारले तपाईँलाई चाहिँ कस्तो खालको माया गरेको अनुभूति छ? कस्तो खालको माया गर्थ्यो?
माया त माया गरेको हो, अब माया गर्नुहुन्थ्यो, त्यही भएर मैले त यत्रो दिन बसेको।
माया गर्नुहुन्थ्यो?
अब के थाहा, यता पनि गर्ने उता पनि गर्छन्, अब मलाई थाहा भएन।
डबल रोल खेल्नु भएछ होइन सपनले त?
डबल रोलै खेलेको हो। हजुर
तपाईँको सासू ससुरा हुनुहुन्छ कि नै?
ससुरा हुनुहुन्न, सासू हुनुहुन्छ, देवरहरू छन्।
के भन्नुहुन्छ त्यो बारेमा?
म कसैलाई केही भन्दिनँ, देवरहरूले अब दाइको बानी थाहा छ भनेर अब तिनीहरूलाई के भन्नु र।
सबै थाहा छ है। भनेपछि त तपाईँले त 22-23 वर्ष दुःखै दुःख गरेर यहाँसम्म आइपुग्यो होइन, छोराछोरी हुर्काउँदै गर्दाखेरि
हजुर अब सुखको दिन आयो। हजुर अब बिहे गराउने बेलामा छोरीको अब बाउ अर्को केटी लिएर जान्छन्, के गर्नु अब।
यदि भेट्नुभयो भने त सबै कुट्नुहुन्छ होला ड्याम ड्याम गरेर,
यसलाई चाहिँ पहिला एकताल झिकाउँ न।
अनि त्यसपछि कुरा गर्नुहुन्छ होइन,
हजुर त्यस पछाडि अब दुइटालाई राखेर एकटालाई दुईजनालाई नै झिकौँ।
दुईजनाले राखेर कुरा गर्नुहुन्छ।
हजुर दुईजना। के भयो,
जस्तै तपाईँको श्रीमानले अब जे भन्नुभयो मैले लिएर गइहालेँ, एकचोटि मिलेर बसौँ न भन्यो भने तपाईँ के भन्नुहुन्छ नि?
म मिलेर बस्नु दिन्न। कसरी मिलेर बस्नु?
मिल्नुहुन्न तपाईँ?
म मिल्नेवाला छुइनँ।
श्रीमानलाई चाहिँ स्वीकार्नुहुन्छ कि कसो?
अब केटी नै त्यस्तो जानी जानी गएपछि म के भन्नु, केटीलाई त म स्वीकार्दिनँ।
श्रीमानलाई
श्रीमानले राम्ररी आयो भने राम्ररी बस्यो भने स्वीकार्छु।
स्वीकार्नुहुन्छ है?
हजुर।
त्यस्तो माया लाग्छ है?
अब म ऊ जस्तो 10 दुनियाँ खेल्दिनँ, जाँदिनँ। मेरो भनेको अब छोराछोरी मात्रै हो, ऊ नै थियो। म उसकै लागि यहाँ बसेको छु, उसकै लागि यहाँ आएको छु, अब कहाँ जानु त म? ऊ जस्तो 10 दुनियाँ चढेर खाने होइन नि त म।
आज यति दुःख गरेर जीवनयापन गर्दै गर्दाखेरि श्रीमानले धोका दियो है,
हजुर। यत्रो तिन तिनवटा नानी सानो सानोदेखि मैले बोर्डिङ पढाएर यति दुःख गरेर बसेको, अब त सुखको दिन आयो भने अब सुखको दिन आएको बेलामा उसलाई बुढी चाहिएको छ।
बैस लागेछ तपाईँको श्रीमानलाई।
हजुर हजुर।
कति वर्षको हुनुहुन्छ तपाईँको श्रीमान?
ऊ 48 वर्षको, 46 48 त्यस्तै,
48 वर्ष पुग्नुभयो। ए भनेपछि तपाईँहरू त लगभग 7-8 वर्षको फरक रहेछ नि, 10 वर्षको फरक।
10 वर्षको फरक छौँ हामी। हजुर, बुढाबुढी 10 वर्षको फरक छौँ।
बा तपाईँ बुढी भएर तन्नेरी लिएर गएको हो कि बा तरुनी?
खोइ ऊभन्दा 10 वर्षको म कान्छी नै छु, भगवान् जानोस् यसलाई तरुनी हो कि बुढी हो कि यसलाई बानी परेको हो कि क्या हो थाहा भएन मलाई त।
त्यही भन्नुहुन्छ।
हजुर।
उहाँले पहिले पनि यसरी तपाईँलाई धोका दिन्थ्यो?
धोका एकताल दियो, 10 वर्ष एउटा बुढी 50 वर्षको, ऊ 30 वर्षको हुँदा 50 वर्षको आइमाईसँग लागेर त्यहीँ बसेको थियो धरमपुरमा।
ए ए
त्यहाँ बस्दाखेरि मैले अब होस् योसँग जिन्दगी हुँदैन भनेर यसको माया मारेर मैले बसेँ।
अँ अँ
दुईवटा छोरी थियो, छोरीहरूलाई ठुलो बनाएँ। अब ऊ जाँदै आउँदै गर्थ्यो, अब मैले कराएर कति ताल यसलाई भगाउँथेँ, तर पनि आउँथ्यो होइन, माया लाग्थ्यो, बुढा हो जसै गर्यो भनेर राख्थेँ।
ए अँ
राख्दा राख्दा एकताल यो त्यतिखेर फेरि मेरो छोरा भयो एउटा, सानो थियो छोरा।
ए अँ राख्दा राख्दै छोरा भयो। अँ अनि अँ
यसले छोरा भएपछि मैले अब एक्लै कमाएर खुवाउँदा खुवाउँदा अनि बहुत दुःख गरेँ। त्यस पछाडि एउटा घर बनाएर दियो हाम्रो देवरले, मानव धर्म टोलको छेउमा, त्यहाँ बसेँ मैले केटाकेटी लिएर एक्लै। अनि उसले ठिक्क थाना पस्यो होइन, जेलमा कति 18 महिना जति पस्यो होला त्यो ड्रग्सको कारोबारमा। त्यतिखेर ड्रग्स खान्थ्यो, सुई हान्थ्यो नि त।
ए अँ
अनि त्यतिखेर खाएपछि जेलमा परेदेखि त्यहाँबाट लुक्का भएर मेरो घर आयो। किन आएको भन्दै करायो, झगडा गरेँ, जान्न म राम्रो हुन्छु भनी फेरि माल खानु थाल्यो। त्यहाँदेखि मेरो पालो अब त यो कहीँ जाँदैन, म बिना त बस्दै बस्दैन, जति साह्रो गयो भने यहीँ बस्छ होला। अब ऊ पनि बुढी भयो त्यो आइमाई।
ए अँ
मेरो पालो सुधार केन्द्रमा हालेर 50,000 पैसा लगाएर यसलाई राम्रो गरेर म घर राखेको।
ए अँ
त्यहाँदेखि खाएको छैनन्। अनि अब चाहिँ राम्रो भयो होला भनेर बसेको। यति साह्रोसम्म यसले मलाई दुःख दिएको छ।
तपाईँले त्यसरी सुधार केन्द्रमा पटक पटक हालेर के अरे सुधार्नुभयो र आफ्नै आफ्नो तपाईँको श्रीमती तपाईँलाई चाहिँ राम्रो सोचेन छ होइन?
सुधार केन्द्रमा राखेर र सुधारेको यसलाई। हजुर, भएन यो। जहिले नराम्रो मलाई, कि म कालो भएर हो कि पहिला हेर्नुपर्ने नि त त्यो, मेरो बुढी कालो छ, म गोरो ल्याउनु पर्थ्यो। तिनवटा नानी भएर अब बुढेसकालमा त्यसो गरेर मिल्छ त?
अनि तपाईँको अब तिनवटा नानी हुन्जेलसम्ममा पनि तपाईँलाई अब घरिघरि चलाइरहँदो रहेछ नि त, जस्तै बिचमा त तपाईँले छोडेको रहेछ नि त होइन? अनि छोडेर त्यस्तो बस्ने मान्छेले पनि तपाईँले अनि किन माया गर्नुभयो त अनि?
के उसले आयो जान्न, गल्ती स्वीकारो, अब त्यो माया लाग्यो मलाई, त्यही भएर।
माफ मागो।
हजुर, उसले आफै भन्यो नि त म जान्न अब यतै बस्छु भनेपछि उसले पनि राम्ररी बस्यो नि त।
अनि तपाईँले कसरी चाहिँ स्वीकार्नुभयो के त्यो बुढी आमासँग लागेको श्रीमानलाई फेरि?
ए मैले भने अब त बुढी भयो, यो पनि अब उमेर हुँदै जान्छ, छोराछोरी ठुलो हुँदै, छोराछोरीको मुख हेरेर मात्रै हो, मेरो छोराछोरी बिग्रिन्छ भनेर।
ए ए
त्यही भएर यसलाई घरमा राख्यो भने छोराछोरी बिग्रिँदैन नि त।
हो हो हो
मेरो छोरा पनि वयस अब अलिक दिनमा ठुलो हुन्छ, छोरीहरूको बिहे गराउनुपर्छ, ज्वाइँ दिँदाखेरि पनि खोज्छ नि त परिवारले, तेरो बाउ खोइ।
हो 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 हो
त्यही कारणले मैले स्वीकारेको, अरू केही होइन।
मतलब छोराछोरीको भविष्यको लागि तपाईँले श्रीमान स्वीकार्नुभयो अनि स्वीकार्दापछि तपाईँले बच्चा पनि जन्माउनु भयो।
भविष्यको लागि। हजुर
त्यति भइसकेपछि सायद बच्चा नजन्माउनु पनि हुन्थ्यो होला नि त।
हजुर हजुर। होइन, त्यो त अगाडि नै जन्मेको थियो नि त छोरा।
ए ए ए मतलब जाँदै आउँदै गर्दाखेरि यता बच्चा पनि जन्माइहाल्नुभयो, समस्या त्यहाँ भएछ होइन?
हजुर।
के लाग्छ अब तपाईँको श्रीमानले यदि यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँको कुराहरू सुनिराख्नु भएको छ भने के भन्नुहुन्छ यहाँबाट?
अब उसलाई केटीलाई छोडेर राम्ररी आउँछ भने घरमा म राख्छु, अब त्यो केटीसँग बसेन भने म छोड्दिनँ। यिनीहरूलाई दुईजनालाई कारबाही गर्छु म।
तपाईँ छोड्नु पताल मुनि गए पनि निकालेरै छोड्नुहुन्छ,
निकालेर यसलाई म के अरे झिकाउँछु, यसलाई यिनीहरूलाई झिकाउनु न पहिला, तपाईँहरूले झिकाइदिनु, यसलाई जहीँ गयो भने झिकाउनु, यसलाई म झिकाएर छोड्छु।
जतासुकै इन्डिया भारत जता लुके पनि।
जता जाओस् लुक्यो भने जो जसले देख्नुहुन्छ हजुरहरूले पनि यसको नम्बरमा कन्ट्याक्ट गराउनु, यो दुईजनालाई चाहिँ तपाईँहरूले नै अब कारबाही गर्नु। यो बुढो मान्छे यत्रो बुढो भएपछि के को यसलाई छोराछोरीलाई बिहे गराउनु बेलामा उसले के अरे बुढी खोज्दै जाने।
दर्शकबिन, उहाँको कुरा त तपाईँहरूले सुनिसक्नुभयो, जो सपन सरकार र सुनिता विष्ट हुनुहुन्छ, यी दुईजना जोडी यतिखेर फरार रहेको छ। उहाँहरू चाहिँ दमकबाट भागेर कहीँ लुकीछिपी बस्नुभएको छ भने हाम्रो भिडियोको स्क्रिनमा दिएको नम्बरमा कल गर्नु सक्नुहुनेछ अथवा प्रहरीहरूलाई सिधै कल गरेर पनि सम्पर्क गर्नु सक्नुहुनेछ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ पनि दिनुहोला। यी दिदीले आज यति धेरै दुःख गरेर तिनजना सन्तानहरू हुर्काइराख्नु भएको रहेछ, त्यो पनि व्यवसाय माछा पसल गरेर।
ए।
र उहाँसँगै हामी कुरा जोडिरहेको छौँ।
तपाईँको श्रीमानले यसरी लिएर जाँदाखेरि चाहिँ के के लिएर गयो तपाईँको श्रीमानले चाहिँ?
उसले उसको लुगाफाटा जम्मै नयाँ नयाँ लुगाहरू मैले किनिदिएको सबै लुगाफाटा बोको, अनि मैले किनिदिएको बाइक त्यो पनि बोको। अब मैले सिक्रीहरू पनि लगेको रहेछ। उसले मलाई ढाँटो टाँस जुवा खेलेर हारे, तर होइन यो सिक्रीहरू बेचेर उसले त्यही लगो होला। कानमा सुनहरू टन्नै थियो यसको।
ए भनेपछि तपाईँले अझै श्रीमानले राम्रो बनाउनको लागि सिक्री पनि लगाइदिनु भयो, कानमा टप पनि लगाइदिनु भयो,
अँ मेरो सिक्री उसलाई हजुर। अँ त्यो सबै अब के गर्यो बेचेर त्यसलाई लगो होला नि।
त्यही बेचेर लिएर गयो। अनि बाइक थियो कि थिएन?
बाइक मैले नि किनिदिएको।
ए बाइक पनि किनिदिनु भएको थियो उहाँले।
अँ हजुर
उहाँको कमाइ छैन, सबै तपाईँले कमाएर बाइक, सिक्री, टप सबै लगाइदिनु भएको थियो, हिरो बनाउनु भएको थियो।
छैन उसको। अँ अँ सबै लगाइदिएको मैले। अँ तर यसलाई पचेन।
हिरो त अर्काको भएछ नि होइन?
अँ त्यही अर्काको भएदेखि त झिकाउनु पर्ने यसलाई।
कति दुःख गर्नुहुन्थ्यो है आफ्नो श्रीमानको लागि, आफ्नो
धेरै गरेँ मैले, उसँग आएदेखिको दुःख दिएको यसले।
आजसम्म पनि
हजुर कि छोडेर गएपछि एकैचोटि गएर त्यहाँ बस्दा हुन्थ्यो पहिल्यै, फेरि किन आउनु?
होइन। मेन त तपाईँले यसरी धोका नै दिनुहुन्थ्यो भने त तपाईँसँग किन बिहे गर्नु होइन?
हो म पनि त्यही भन्छु, बिहे गरेर ठिकै छ, बरु नानीहरू नजन्माउनु अगाडि नै मसँग छोडेर जान्थिस्।
तपाईँले बिहे नै नगर्दा भइहाल्थ्यो नि होइन? त्यसो गर्दा पनि हुन्थ्यो,
अँ तिन तिनवटा नानी जन्माइस्। अब म घरको न घाटको भइनँ, न माइतमा गएर बस्नु सक्छु न घरमा।
गाह्रो पनि त।
गाह्रै बनाएको छ नि त यसले।
तपाईँको दाजुहरू पनि हुनुहुन्छ होला नि त,
मेरो दाजु छैन, भाइहरू छ, मम्मीहरू इन्डियामा बस्नुहुन्छ।
दाजु भाइहरूले के भन्नुहुन्छ ज्वाइँलाई?
मैले केही भनेको छुइनँ, तिनीहरूलाई खबर पनि दिएको छुइनँ।
ए
तिनीहरूलाई चित्त दुख्छ, एउटै छोरी हुँ, रुन्छ।
तपाईँ एउटै छोरी है, आम दाजुहरू टेन्सन लिन्छ भनेर भनेपछि त तपाईँको दाजुहरूले यो खबर थाहा अब त थाहा पाउँछ यो भिडियो हेरेपछि त होइन?
हजुर भाइहरू छन्। अँ टेन्सन लिन्छ भाइहरू छ भाइ।
भाइहरूले हेरेपछि त पक्कै पनि तपाईँको ज्वाइँले त बाँकी राख्दैन होला नि त, फेरि धोबिहाल्छ होला नि त नि, सिराक चुटै त्यो रुवा चुटै चुट्छ होला नि त फेरि।
अब इन्डियामा भेट्यो भने त यसलाई छोड्दैन, त्यो त पछि भगवान्ले जानोस्। मैले भन्दा त यसलाई त छोड्दैनन्। अब मैले अँ गरिसकेपछि त यसलाई बाँकी राख्दैन।
बाँकी राख्दैन है।
अँ मेरो मुख हेरेर बसेको छ तिनीहरूले पनि।
बहिनीले अब जे आदेश दियो त्यही गर्छ भने है भाइ तपाईँको माइतीहरूले।
अँ हजुर
ठिक छ, तपाईँले मैले सोध्न बिर्सेको र तपाईँले भन्नु मन लागेको के छ अरू श्रीमानलाई?
अरू केही छैन। अब उसले जहाँ बस्छ राम्ररी चाहन्छ हुन्छ भने एक दुई दिनमा आज भोलिमा घरमा राम्ररी आओस्, त्यो केटीलाई छोडेर, किनकि उसको आमा बाउले पनि खोजेको छन्, उसलाई भनिरहेछ, अझै उसको आमा बाउले पनि भनिरहेछ उसको केटी घर जाउन्, उसँग नजाउन् भनिरहेछन्, केही भन्दैनन्।
उता हेरेर भन्नु न,
त्यो केटीलाई घर पठाइदिएर घर आयो भने राम्रै हो, आएन भने यसलाई म छोड्दिनँ, जहीँ बसे पनि, इन्डिया जान्छ कि दिल्ली जाओस् कि नेपालमै बसोस्, म छोड्दिनँ। जहाँबाट भए पनि यसलाई झिकाएर म थानामा ल्याउँछु।
हड्डी मगाउनुहुन्छ उहाँले।
हजुर
जस्तै अब त्यत्रो दिन हराइसक्नुभयो होइन, अब त्यो बहिनीलाई फेरि घरमा बहिनी पनि त मान्दैन होला नि त, त्यो सुनिता विष्ट बहिनी पनि तपाईँको श्रीमानसँग जो जानुभएको छ नि, उहाँ पनि त अब उहाँलाई छोड्नुहुन्न होला नि त तपाईँको श्रीमानलाई, के भन्नुहुन्छ उहाँलाई
खै उहाँलाई अब छोड्नुहुन्न भने अब ऊ जान्छ नि, अब जतै मन लाग्छ, किनकि उसले पहिला पनि गरेकै हो बिहे।
तपाईँको श्रीमानले?
मेरो श्रीमान होइन त्यो केटीले भन्छ कन्ने केटी उसको बानी परिसक्यो, बानी परेन भने ऊ कसरी एउटा तिन तिनवटा नानीको बाउसँग झुन्डिन्छ त?
तपाईँ त्यही भन्नुहुन्छ होइन?
अँ त्यसलाई म सिकार्दै सिकार्दिनँ, गर्नु पनि दिन्न यसलाई। अब जान्छन् भने यसलाई जेल जानु पऱ्यो 5 वर्ष, त्यहाँदेखि आएर बसोस् बरु। मलाई जान्छन् भने 5 वर्ष जेलमा बस्नु पऱ्यो कि 2 वर्ष बसोस्, म उहाँबाट आएर मेरो खर्च बेर्नु पऱ्यो, बेरेन भने थाना पुलिसमा गर्छु फेरि, यसले मेरो खर्च बेर्नु पऱ्यो, मेरो नानीको मेरो खर्च दिनुपर्ने उसले।
मतलब तपाईँले चाहिँ माना चामलको मुद्दा पनि हाल्नुहुन्छ,
मुर्दा पनि हाल्छु म, यसले दिनु पऱ्यो, दिएन भने म थाना पुलिस गर्छु। बिष्टको छोरीसँग बस्दाखेरि यो सबै गर्नुपर्ने उसले। अब के गर्छ उसको सोचेर थपक्क घर आएर बस्यो भने त राम्रै हो। अब बिष्टको छोरीसँग बस्यो भने माना चामलको पनि भाग दिनु पऱ्यो, अनि यसलाई के अरे जेलमा पनि जानु पऱ्यो।
तपाईँ त्यही भन्नुहुन्छ है
म त्यही भन्छु अझै पनि।
दर्शक?
यसलाई मैले के अरे सुखले हुर्काएको, न यसलाई काम गर्ने दिएको थिएँ, न यसलाई कमाएर ले भनेको पनि थिइनँ। यसलाई धेरै यसलाई माया गरेर राखेको मैले। अब चाहिँ म यसलाई छोड्दै छोड्दिनँ। बिष्टको छोरीलाई छोड्यो भने राम्रै हो, छोडेन भने यसलाई मेरो सबै भाग यसलाई लिनु पऱ्यो। अब माना चामलको भाग, महिना महिनाको खर्च, मेरो छोराको मेरो, अनि सबै खर्च लिनु पऱ्यो, मुर्दा पनि लड्नु पऱ्यो।
अनि तपाईँको सबैको मुद्दा लाउनुहुन्छ। दर्शकबिन, तपाईँहरू त उहाँ दिदीको कुरा सबै सुनिसक्नुभयो। उहाँको श्रीमान जो नजिकैको जो सुनिता विष्ट भन्ने केटीसँग फरार भएको रहेछ र यी निवेदनहरू भने यतिखेर प्रहरी प्रशासन कार्यालयमा पेस भइसकेको छ र प्रहरीले पनि खोजिरहेको छ र उहाँ यतिखेर सामाजिक सञ्जालमा पनि आएर मेरो श्रीमान खोजी पाऊँ भनेर उहाँले गुनासो राखिसक्नु भएको छ। तपाईँहरूले पनि उहाँ दिदीको लागि एकचोटि यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला र तपाईँहरूले देख्नुभयो भने सपन सरकार र सुनिता विष्ट जो हुनुहुन्छ ऊ दुईजना हामीले भिडियोको स्क्रिनमा दुईजनाको फोटो पनि राखिदिएको छ र जुन त्यो फोटोमा देखेको दुईजना व्यक्तिहरू कहीँ तपाईँहरूको बसेको घर छेउ छर छिमेकमा देखियो भने उहाँलाई पनि च्याप्पै समात्नु होला अथवा हाम्रो भिडियोको स्क्रिनमा भएको नम्बरमा कल गर्नु सक्नुहुनेछ।
अब जसरी गएको छन् दुईजना बेग्लै बेग्लै, त्यसरी बेग्लै बेग्लै आएर बसोस्। उसको आमा बाउ भनिरहेछ उसकै घर जाओस्, केटा ऊ मेरो घर आओस्, त्यो भएन भने अब म कारबाही गर्छु, म सजाय भोग्नु पर्यो।
सजाय भोग्नु पर्यो,
यसलाई अब एकछिन, यसलाई अब 50 वर्ष लागेको छ, 5 वर्ष अब सजाय भोग्नु छ भने यो सुनिता विष्टसँगै बस्छ, सजाय भोग्नु छ भने घर आउँछ थपक्क।
सजाय भोग्नु छ, सुनिता विष्टसँगै जानु पर्यो, के अरे सपन सरकार। सजाय भोग्नु छैन भने चाहिँ थपक्कै आफ्नो बुढीकोमा आउनु पर्यो होइन? तपाईँ यही भन्नुभएको होइन?
म त्यही भनेको।